गाइस नमस्ते, गुड मर्निङ सबैजनालाई। आजको मेरो न्यू डे न्यू ब्लग चाहिँ आज बाटोबाट सुरु हुँदैछ। म चाहिँ कता जाँदैछु भन्दाखेरि चाहिँ दाइले सामान यो मेसिन काट्ने रड काट्ने ग्राइन्डर हो, त्यो छोड्न चाहिँ जाँदैछु। कहाँ हो भन्दा चाहिँ उहाँ माथि त्यो हाम्रो देउल छ के, त्यो बाल चतुर्दशीमा पूजा हुन्छ त्यो देउलमा। अनि चाहिँ त्यो देउलमा जाँदैछु म अहिले। देउल चाहिँ उहाँ माथि छ है। यो देख्छ नि यो घरमुनि देउल हो, यो देउलमा हो म जाँदै गरेको, यो बाटोबाट जाने हो। अनि यता र गाउँहरू हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ मल बोक्ने सिजन, गोरु जोत्ने सिजन चलिरहेको छ। म चाहिँ जाँदैछु है। अनि अघि नै हो फोन गरेको त दाइले, अनि खानासाना खाएर आइयो त्यही भएर। अनि बाइकमा आउने भने त यति त्यहाँसम्म नि के बाइकमा आउने त नि भनेर चाहिँ हिँड्दै आइदिएको म। अहिले चाहिँ माथि देउलमा पुग्न लागेको छु म। अब अरू भिडियो चाहिँ माथि देउलमा पुगेपछि म देखाउँछु तपाईँहरूलाई है। अहिले चाहिँ यो बाटो हुँदै जाँदैछु म है। अझै अरू भिडियो चाहिँ माथि देउलमा गएर है त।
ल है त, फाइनल्ली म चाहिँ यहाँ देउलामा आइपुगेँ। काम चल्दैछ देउलामा। ल है, देउल बनाउँदै।
है त गाइस, म चाहिँ फर्किसकेँ देउलबाट चाहिँ सामान छोडेर। अनि म घर फर्किसकेको थिएँ। अनि फेरि दाइले फोन गरेर उहाँ माथिको दाइले चाहिँ बाबा आउनुभएको छ ट्र्याक्टर लिएर, त्यहाँ जोत्ने अरे, ट्र्याक्टर उचाल्देऊ त हो भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ मैले बाबा आउनुभयो माथि गाउँको ठुलो बाबा, अनि त्यो बाबालाई चाहिँ कुर्दैछु मैले। बाबा चाहिँ उहाँ माथि आइपुग्नु भएको छ ट्र्याक्टर लिएर है। फाइनल्ली अब यहाँ जोत्ने होला नि त यो सुन्तलाको रुख भएको ठाउँमा। म चाहिँ यहाँ आइसकेँ, म कुर्दैछु है। आजबाट चाहिँ फेरि पेल्काचौरमा के छ भन्दाखेरि चाहिँ आजबाट चाहिँ गुरुङहरूको पितृकार्य अर्घाउँछ नि, अर्घाउँछ। त्यही भएर चाहिँ हिजो मुसी दबायो, आज चाहिँ गुरुङ भाषामा चाहिँ भन्नुपर्दा चाहिँ आला क्योसी तार्सी क्योबा भन्छ गुरुङ भाषामा चाहिँ। आज चाहिँ आला क्योबा हो, भोलि चाहिँ हेर्ने दिन, पर्सि चाहिँ सेलाउने, निको पर्सि चाहिँ स्याइ स्याइ गर्ने हो। अनि उस्तै भयो भने चाहिँ म चाहिँ अहिले पेल्काचौर गएर बेलुका बेलुका चाहिँ पेल्काचौर गएर तपाईँहरूलाई चाहिँ अर्घुमको भिडियोहरू पनि के अरे देखाउन सक्छु, देखाइदिनेछु, युट्युबमा हाल्नेछु। र तपाईँहरूले पनि भिडियो हेरेर माया सपोर्ट गर्न सक्नुहुनेछ है। बाबा चाहिँ उहाँ पारि आउनुभएको छ ट्र्याक्टर लिएर, सुन्नुभएको छ नि ट्र्याक्टर कराएको। अनि यो चाहिँ मेरो गाउँ हो, खासै त्यति राम्रो त छैन गाउँ है, त्यति खासै राम्रो त छैन गाउँहरू। उहाँ तल मामाले गोरु जोत्दै हुनुहुन्छ ऊ यहाँ। अनि तोरी पनि छ क्या अहिले यसपालि यहाँ चाहिँ। अनि यो डाँडा भयो, त्यो डाँडा चाहिँ मनोकामनाको डाँडा भयो त्यो। अनि यताबाट चाहिँ हाम्रो गाउँहरू भयो। म चाहिँ यता र घर जाने हो, अघि चाहिँ म यता आएको हो। अनि चाहिँ देउल जाँदा चाहिँ यो बाटो गएको थियो म। बाबा चाहिँ उहाँ आइपुग्नु भएको छ है, यहाँ जोत्ने अरे यो सुन्तलाको बारीमा। अनि चाहिँ म यहाँ कुरेर बसिराखेको छु। अहिले चाहिँ ट्र्याक्टर आएपछि चाहिँ इन्डिङ भिडियो चाहिँ म ट्र्याक्टरलाई देखाएर घर पुगेपछि चाहिँ म इन्डिङ भिडियो गर्छु है त। ल त एकचोटि यसो गाउँको भिडियो हेरिदिनु है। त गाइस फाइनल्ली ट्र्याक्टर पनि उचालियो, पसिनै पसिना भयो। अब भिडियो गर्न हुन्थ्यो त्यहाँ, भिडियो गर्ने मान्छे नि थिएन, दुईजना मात्र। अनि भिडियो गर्ने कि ट्र्याक्टर तान्ने भइयो, त्यही भएर भिडियो अहिले पछि गरौँ ल भनेर ट्र्याक्टरको भिडियो पनि देखाउन पाएन, क्षमा प्रार्थी छु म। म चाहिँ अहिले घरको मुनि ठ्याक्कै बाटोमा छु, घर जाँदै छु म। यो चाहिँ मेरो घरबाट देख्ने भ्यू हो है। थाके, त्यति ट्र्याक्टर तान्दैमा थाके त अनि के हारौँ है। घर जाँदैछु। चाहिँ मेरो घर जाने बाटो भयो है। गाउँहरू आज त मजाले घाम लाग्यो, हिजो आज त अब भरे बेलुका चोर गएर अरूको भिडियोहरू एड गर्नु पर्ला अर्को भिडियो। यो भिडियो चाहिँ अहिलेलाई यतिमै एन्डिङ हो। चाहिँ अर्को पेल्काचोरको भिडियो चाहिँ अर्घुम चाहिँ पेल्काचोरको अर्घुम चाहिँ अर्को भिडियोमा आउँछ है गाइस। तपाईँहरू चाहिँ वेटिङ गरेर बसिदिनु होला है। म चाहिँ घर आइपुग्न लागेँ, मेरो घर चाहिँ त्यहीँ छ। आजको भिडियो यसमै एन्डिङ गर्न चाहन्छु है त।